पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल बिल्डिङ, ह्याङ्गर निर्माण लगायतका काम तीव्र गतिमा अघि बढाइएको छ। हाल 14वटा मध्ये 10वटा बिल्डिङको आरसीसी स्ट्रक्चरको काम सकियो। असार मसान्तसम्म 35% काम सम्पन्न गर्ने लक्ष्य राखिए पनि 45% काम सम्पन्न भएको आयोजना कार्यालयले जनाएको छ। छिटो काम सक्न अहिले दैनिक 12 घण्टा काम चालु गरिएको बताइएको छ। सन् 2022मा सम्पन्न गर्ने गरी चिनिया कम्पनी सीएमसीले निर्माणको जिम्मा लिएको हो। 22 अर्ब चिनिया ऋण सहयोगमा निर्माणाधीन पोखरा विमानस्थलको काम तोकिएको समयसीमा भन्दा 6 महिना अगावै सम्पन्न हुने आयोजना कार्यालयले जनाएको छ।
यसरी समग्रमा चाहिँ नि अहिलेसम्म हाम्रो काम भनेको चाहिँ नि 45% हाम्रो सम्पन्न भइसकेको छ र हामीले यो आर्थिक वर्षमा चाहिँ नि यो जुन 76-77 हजारसम्म चाहिँ 70% काम सकाउने लक्ष्य साथ हामी अगाडि बढिरहेका छौँ र हामी सक्छौँ पनि भन्ने हामीलाई आशा छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले समेत गत साता मात्र विमानस्थल निर्माणको अवलोकन गर्नुभएको थियो। उहाँले अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले पोखरा सहित मुलुककै समृद्धिमा टेवा पुर्याउने विश्वास राख्नुभयो।
भन्दा यसले नेपालको त्यो कुनै पनि ठुला आयोजना निर्माण गर्न सक्ने ल्यागत क्षमता, कन्फिडेन्स यसले बिल्डिङ गर्छ, होइन, ट्रस्ट हुन्छ नेपाल। त्यसपछि इन्टरनेसनलमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट लगानीहरू, होइन, नेपालमा कामै हुँदैन, ढिलो हुन्छ, होइन, लिङ्गरिङ हुन्छ। कुनै आयोजनाको म नाम लिन्न, तर कति आयोजनाहरू त्यसरी लड्किरहेका छन्।
विमानस्थलको निर्माणले गति लिए पनि मुआब्जा विवाद समाधान हुन सकेको छैन। सरकारले मुआब्जा समस्या समाधान गर्ने बताउँदै आएको छ। विमानस्थलका लागि दक्षिणपट्टि 60 रोपनी र उत्तरपट्टि 30 रोपनी गरी 90 रोपनी जग्गा आवश्यक पर्छ। तर वरिपरि बस्ती भएकाले जग्गाको समस्या रहेको आयोजनाले जनाएको छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।